हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा, त्यतिखेर सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ। मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन? यो देशको
मेयर हर्क साम्पाङ धरान आइसकेपछि के के भयो त त्यहाँका चलखेल भन्ने कुराहरूको विषयमा म विशेष चर्चा गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। म मेयर हर्क साम्पाङसँग लाइभ कुराकानी गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। काठमाडौँ गएपछि बालेन अनि त्यहाँभित्रको कुराहरू अनि त्यसपछि अहिले मन्त्री भए, कसरी भए, के भएर भए, अहिले कुलमान घिसिङ पनि मन्त्री भए, कसरी भए भन्ने खालको सबै स्पष्ट तरिकाले मेयर हर्क साम्पाङले म बोल्छु भनिसकेपछि हामी यो निर्दोष क्यामेरा खिचिरहेको छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, आउनुहोस्।
विश्वभर, नेपालभरि साथै विश्वभरका शुभचिन्तक समर्थक, अब हामी त देश बनाउनलाई दिनभरि ढुङ्गा बोक्ने, हे भयभरको श्रम गर्ने, होइन, जे पनि गर्ने हो नि त, खन्ने जोत्ने। बेलुका तपाईँको चाहिँ नि भाटभटेनीमा पनि होइन गएर चाहिँ आगजनी भयो भन्ने कुराहरू हामीले हेऱ्यौँ है। त्यो तपाईँको चाहिँ नि भाटभटेनी कति बजीतिर त्यो भएको थियो भन्ने पनि अब पत्रकारहरूले पनि होइन हेरिराखेको होला। मलाई लाग्छ राति भयो जस्तो लाग्छ। राति त्यो भाटभटेनी खुल्ला थियो कि बन्द थियो होइन, यो पनि अनुसन्धानको कुराहरू अब बिस्तारै आउँछ होला। र यो फेरि भाटभटेनी यहाँको मात्रै होइन, देशैभरको भाटभटेनीलाई चाहिँ सुहा बनाउनु पर्छ भन्ने फेरि यो पनि रहेछ। बिस्तारै बुझ्दा हामीले अघि अहिलेसम्म मैले हेर्दाखेरिको नर्मल कुराहरू अब बिस्तारै यसको होइन अन्तर्य होइन के रहेछ त भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू पनि आउँछ। अनि धरानको भाटभटेनी बेलुका राति तोडफोड भयो, रातिसम्म भाटभटेनी खुल्ला थियो कि थिएन एउटा प्रश्न होइन। मैले बुझ्दा भाटभटेनी त बन्द थियो अरे भन्ने सुन्यो, बन्द थियो कति बजी?
बन्दै थियो चाबी।
5:30 बजी बन्द भयो। 5:30 बजी बन्द भइसकेपछि को गएर त्यो तपाईँको चाहिँ तोडफोड गर्यो है? अब मैले धरानको मात्रै कुरा गरेँ, किनभने धरानको प्रमुख भएको कारणले धरानमा के के भयो भन्ने बारेमा अलिकति धेरै मैले घोत्लिएर यहाँनिर बोल्नुपर्ने हुन्छ। 5 बजी बन्द भएको होइन, 5 बजी त आगजनी भएको होइन होला। अब त्यहाँ फेरि मान्छे पनि जलेको थियो अरे भन्ने पनि सुन्यो। त्यही जलाउनु चोर्नु गएको मान्छे अथवा त्यहाँनिर लुट्नु गएको मान्छे, तोडफोड गरौँ भन्ने मनस्थितिले गएको मान्छेहरू जल्या होला जस्तो होला कि है। हो, यो खालको स्थिति तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो 23 गते बेलुकीसम्म आनन्दै थियो। त्यस पछाडि तपाईँको होइन सबैतिर त्यो खालको चाहिँ नि धरानमा पनि भएको घटनाप्रति अत्यन्तै दुःख पनि व्यक्त गर्न चाहन्छु। अब प्रश्न आयो, हर्क साम्पाङ चाहिँ काठमाडौँ किन गयो होइन? तपाईँले यहाँ मेरो उस हेर्न सक्नुहुन्छ, 1 लाखभन्दा धेरै फोन आएको छ मलाई। आएको आएकै आएको आएकै आएको आएकै के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ, के गर्ने? अब सबै नेताहरू भागाभाग राक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको स्थिति।
होइन। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे हो, थाहा छ मलाई, सबैको मलाई थाहा छ, तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन। त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ, जाँदैन नि त। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो होइन, देशै रहँदैन भने भनेर म त्यहाँ गएँ। गइसकेपछि अब प्लेन जाने कुरो भएन, गाडीमा गइयो। केही साथीहरूले मलाई साथ दिए, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म डाइरेक्ट जङ्गी अड्डा गएँ होइन, प्रधान सेनापतिलाई भेट्नलाई। अत्यन्तै कडा सेक्युरिटी बनाएर राख्नु भएको थियो। यहाँबाट हामी गएको टोलीलाई चाहिँ नि उहाँहरूले अब चिनिराखेकै अनुहार हो होइन, मेरो परिचय दिइराख्नुपर्ने स्थिति थिएन। त्यसले गर्दाखेरि राम्रै रिसिभ गर्नुभयो। दुइटै गाडी एन्ट्री भयो कम्पाउन्डभित्र, तर चिफलाई भेट्नका लागि चाहिँ अत्यन्तै टाइट हुँदो रहेछ त्यहाँ फेरि सेक्युरिटी। त्यो प्रधानमन्त्री यस्तोहरूलाई भेट्नुभन्दा पनि त्यहाँभित्र चाहिँ धेरै टाइट हुँदो रहेछ, ढोकै पछि अरे पनि। अनि दुईजनालाई मात्रै हामीलाई हुलायो। हुलाइसकेपछि अब यो विषम परिस्थिति यस्तो छ, अब कसरी यसलाई वे आउट गराउने मैले भनेर भन्दाखेरि उहाँले अब यो तपाईँहरू जस्तो मान्छेले होइन सोच्नुपर्छ, कसै न कसैले सोच्नुपर्छ। अब हामी सैनिक शासन पनि लगाउँदैनौँ, कु पनि गर्दैनौँ होइन, कु लगाउने हाम्रो ऊ छैन, सैनिकले लिँदैन। विषम परिस्थितिमा अब नेपालको इतिहासमा जहिले पनि जनतालाई साथ दिएको छ। हामीले चाहेको भए होइन तपाईँको अझै धेरै हजारौँ मान्छे मर्न सक्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी ब्याक भयौँ, प्रहरी पनि ब्याक भयो। त्यो खालको चाहिँ नि सरकार पनि नरहेको कारणले हामी कु गर्दैनौँ, यसलाई फेसिलिटेट गर्छौँ भन्नुभयो उहाँले होइन। अनि त्यसमा चाहिँ नि त्यहाँनिर अब केही मान्छेहरूको नामहरू आयो, त्यो चिज हो। अनि त्यस पछाडि अब प्रधानमन्त्रीको बनाउने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, the youngest generation. त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के थिएछ भने बालेनले गरिदियोस् भन्ने रहेछ होइन। तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले होइन, त्यो अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, अहिले अब प्रधानमन्त्री भइसक्नु भएको छ। त त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुहुन्छ, देश विदेशबाट यतिकै है पसिना वर्ष जस्तो फोन आएको आएको। अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू हुनु खोज्यो त्यहाँ, अझै जेनजी जेनजी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेनजीले के भन्न थाले भन्दाखेरि अब यस्तै नै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भइगयो। पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म होइन, त्यसले गर्दाखेरि मैले नि केही उत्तरहरू दिएँ। त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेनजी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि त्यो के भयो त्यो उ गर्नु, त्यसले गर्दाखेरि हामी हो रियल जेनजी भन्दै त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो।
हामी सडकमा फेरि आउँछौँ भन्नुभयो। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेछ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूलाई गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मथर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ थियो। र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ होइन। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ नि विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने मैले? विदेशमा ढुङ्गा बोक्नु पर्ने भने त म एउटा भिजा लगाएर गइहाल्छु नि होइन। धेरै मानिसहरूले मलाई पद लोलुप भनेर होइन आरोप पनि लगाउनु खिची टिप्री गर्नुभयो, तर सच्चा नेपालीहरूको साथ मलाई रहिराखेकै छ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत, यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ, जाउँ न त त्यहाँ तोडफोड गरौँ, जाउँ त्यहाँ एक गोली थापिदिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत, अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यो खालको भइराखेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन, जस्तो मलाई लागेको छ हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो, किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुन नदिने है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु, विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने, एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रहरूको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिरहेको छैनौँ। यो चिज छ, बडो दुःखको कुरा छ होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नै अब देश गइरहेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहन्छु। मैले बुझेको चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको चाहिँ सबैजनाको मुखमा होइन सुनेको कुरा चाहिँ, त्यो तमाम जेन्जीको मुखमा सुनेको कुरा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारी प्रमुख छान्ने, प्रत्यक्ष रूपमा यो देशको होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने होइन, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले भएको छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्ने हुनुहुन्छ। कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त? कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ नि क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको थियो है। यो देशको शान्ति सुव्यवस्थाको लागि होइन हामी सबै अब जिम्मेवार बन्नुपर्छ यो चिज हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छे बिकाउ हुनु हुँदैन, बा तपाईँहरू पनि बिकाउ हुनुहुन्छ कि? जीवन एकचोटि पाइन्छ, सबै नेपालीलाई म भन्न चाहन्छु बिकाउ नबनौँ। हामी बिकेकै कारणले गर्दाखेरि हामीलाई केही पैसामा, केही लालसामा, केही भौतिक सम्पत्तिको होइन कुराहरूमा चाहिँ हामी बिकेको कारणले हामी कहिले स्वाभिमानी नेपाली बन्न सकेनौँ। सुन्दै आएको मैले धेरै थियो, यसरी चल्छ, यसरी चल्छ, फल्नाले चलाउँछ, यो देशले चलाउँछ, तर यसपालि चाहिँ भोगेर आयो है, त्यसको पीडा छातीभरि छ। अब नेपालीहरू म अनुरोध गर्न चाहन्छु, अब हामी श्रमशील बनौँ। श्रम गरेर उत्पादन गर्न सकियो भने अरूको आशा हेर्नु पर्दैन, अरूले मलाई दिन्छ र म खान्छु भनेर गफाडी बन्नु पर्दैन, दलाली गर्न पर्दैन, म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नि हामी वापस भएका छौँ। अब कतिले चाहिँ भन्छ प्रधानमन्त्री भन्नु जुन भएको है, घरि गृहमन्त्री बन्नु के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खै के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो पुरो आयो। त्यसमा म के भन्न चाहन्छु भने म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है। जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनु भएको थियो होइन, नाम म लिन्न, उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोग्दिनँ, म जाँदिनँ भनेर आइएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभयो र मैले लिएँ। यो स्थितिमा होइन तपाईँको चाहिँ लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ कन्फिडेन्समा लिएर त्यो लेखेर त्यो अनुसार चाहिँ आगामी अब कहिले गराउनुहुन्छ, 6 महिनापछि गराउनुहुन्छ या 1 वर्षपछि गराउनुहुन्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख है यो देशलाई त्यो चाहिन्छ। जेनजीको म्यान्डेट त्यो हो होइन, त्यतिकै हावामा गयो अनि त्यहाँदेखि त्यो होइन। जेनजीको म्यान्डेट त्यो छ, समाजको म्यान्डेट त्यो छ। र यसरी चाहिँ नि तपाईँको के अरे निर्धा दुब्लालाई, निर्दोष बालबालिकालाई अगाडि सारेर गरिएको यो जुन छ एउटा होइन गेम, खेलिएको गेम, यो प्रति हामी अत्यन्तै धेरै तपाईँको चाहिँ नि विरोध व्यक्त गर्छौँ होइन। अब यो कुराहरू बोलिसकेपछि होइन धेरै मान्छेको टार्गेटमा परिन्छ, तर हर्क साम्पाङ एउटा आवाज हो, मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर पनि तपाईँको चाहिँ नि उहाँले धेरै सोच्नु भएछ, धेरै सोच्नु भयो अरे त्यहाँभित्र होइन। अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुनुभन्दा पहिला है
दूतावासमा
त्यस्तै त्यस्तै ठाउँहरूमा होइन एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै आउनु। अनि त्यो तपाईँको छैन, त्यो खालको मान्छे त होइन है, अरूलाई ढोगेर पद पाउँ भन्ने मान्छे होइन क्या। यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ, म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ यो होइन, त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेहरूले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ होइन। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको चाहिँ सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस् है। जेनजी श्रमदाता बनाउनुपर्छ पूर्वदेखि पश्चिमसम्म। भत्काइयो, के के गरियो, डराइयो है, नेपालीले नै होला। अब त्यसलाई बनाउने चाहिँ कसले? नेपालीले नै बनाउने। यो छ, बोल्न नडराउनुहोस् होइन। गोली ठोक्छन्, बोलिसकेपछि गोली ठोकोस् है, तर बोलिरहनुपर्छ, नेपाली बोलिरहनुपर्छ। मान्छेले भन्छ ए पद खानु गयो यो त्यो, मैले भने नि 3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे। उनीहरू त गरिदिनुपर्छ हजुर, गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको छ नि हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। मैले यति साङ्केतिक रूपमा भने र यो छ स्थिति होइन। अब ब्याक टु धरान आएको छु। यो छ नेपाली, सबै नेपालीलाई नेपाललाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। काम गरौँ, कुरा मात्रै गऱ्यौँ भने अरूले हामीलाई किन्छ क्या। एक प्लेट चाउमिनमा किनिदिन्छ, मोमोमा किनिदिन्छ एक प्लेट होइन, एक बोतल बियरमा किनिदिन्छ, 1 लाख 2 लाख 1 करोड 10 करोड कति के हो होइन, मोल हुन्छ होला, त्यसमा किनिदिन्छ। त्यो भन्न चाहन्छु। केही प्रश्नहरू छ भने उत्तर दिन्छु म त्यो।
जस्तो कुन मानले फोन उठाउनु भएन भनेर स्ट्याटस थियो।
उहाँले उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला, कहिलेकाहीँ बिजी पनि छ
जेनजी सुदन गुरुङको र तपाईँको अलिकति आयो नि चर्चामा क्याम्पको विषयलाई लिएर
भन्नाले त्यो त त्यो सानो कुरा के कुरा गरिरहनु या कत्रो ठुलो ऊ छ है।
है।
तर त यति बुझ्नुहोस्, नेपाल हामी आफैले चलाएर छैन। म गोटी बन्दिनँ, म चाहिँ गोटी बन्दिनँ।
वास्तविक जेनजी चाहिँ को भन्ने नै अलिकति पत्तो भएन कि
जेनजी भनेको त अब यङ पुस्ता हो, यङ पुस्तामा त सबै जेनजी परिगयो नि, सबै जेनजी परिगयो नि।
लिडर ग्लिटर।
जेनजी जेनजी भनेको चाहिँ तपाईँको जेनेरेसन भनेको पुस्ता होइन, जी भनेको the youngest.